उहाँले पार्टी नेतृत्व चाहिँ अर्को पुस्तालाई दिनुपर्छ, त्यो सबभन्दा राम्रो हुन्छ।
प्रचण्डले के आशाले म यो देश चलाउँछु भनेर अझै भनिरहनु भएको होला? भ्रम मात्रै बेच्दै हुनुहुन्छ उहाँ, उहाँले त्यो खास गर्न सक्नुहुन्न।
सायद प्रचण्ड नेतृत्वमा आउँथेनन् त्यति बेला मोटोमा सालमा भने जनयुद्धको परिकल्पनालाई अलिकति गति दिने र फागुन 52 साल फागुन 1 गतेसम्म पुर्याउन सायद माओवादीले सक्थेन। त्यो प्रचण्ड नेतृत्व थियो र त्यो सम्भावना भयो भन्नेमा म आज 100% कन्भिन्स छु।
हो, अब तपाईँले यो
तर एउटै मान्छेले समाजका सबै चाहिँ तपाईँका चाहिँ यो छालहरूको सामना गर्न सक्दैन, सक्दै सक्दैन। विज्ञान हो यो।
त्यो कुरो प्रचण्डले बुझ्नुभएको छैन कि तपाईँहरूले बुझाउन नसकेको?
बुझ्नु अब नेतृत्व त्यो तहको नेतृत्वले बुझ्नु छैन भन्दा म बुजुर्ग हुन्छु, होइन होइन, उपबुजुर्ग।
उपबुझ्नु भन्छन् नि,
अब बुझ्नु भएको छ भन्दा हालत खराब भएको छ, होइन, के भन्ने? त्यो मैले उहाँलाई चाहिँ के भनेको थिएँ भने तपाईँले इतिहासमा धेरै ठुल्ठुलो योगदान गर्नुभयो र एक स्तरको हामीले उपलब्धि हासिल गऱ्यौँ, त्यो हामी सबैका निम्ति साझा गौरव हो। अब त्यो गौरवलाई कायम राखेर अगाडि जानका निम्ति चाहिँ हामीले नयाँ ढङ्गबाट सोच्नुपर्छ भनेर मैले उहाँलाई भनेकै छु।
उहाँ के भन्नुहुन्छ?
ठिक हो भन्नुहुन्छ, ठिक हो भन्नुहुन्छ।
अच्छा, अब यसो होला नि त, त्यसो भए कुरा त ठिक हो, तर कोही तयार छैनन्। किनभने तपाईँले 36 वर्षको लागेको भन्नुहुन्छ होइन त, तपाईँको आजको उमेरमा तपाईँ जहाँनिर हुनुहुन्छ 50 प्लसमा हुनुहुन्छ। 50 प्लस हुँदा त प्रचण्डले त जनयुद्ध नेतृत्व गरिवरिकन शान्ति प्रक्रियामा आइसक्नु भएको थियो नि त, होइन त?
किन त्यसो भयो? किन त्यसो भयो?
हो, त्यो कुरा उहाँले बुझेर यसबिचमा हेर्दा कोही पनि अब आउन सक्ने मान्छे छैनन्, देखिएनन्, अब कसलाई ह्यान्डओभर गर्ने भनेर तपाईँहरूलाई नपत्याएको, तपाईँ आफै थाके भन्दै हुनुहुन्छ भने
होइन, म थाके होइन। त्यो दुईवटा कोणबाट हेर, प्रचण्डमा विशेष क्षमता थियो एउटा पक्ष हो। यदि विशेष क्षमता मात्रै थियो र उहाँ मुख्य लिडरसिप हुनुहुन्थेन भने प्रचण्डको नेतृत्वमा जनयुद्ध सुरु नहुन पनि सक्थ्यो नि। त्यहाँ त कमरेड किरणले जनयुद्धको ट्रेन र म लिडरसिप हुनुको नाताले मेरो ट्रेनको बिचमा मेल खाएन। त्यो जनयुद्धको ट्रेनसँग मिल्ने ट्रेन भएको लिडरसिप खोजौँ भनेर प्रचण्ड कहाँ पुग्नु भयो नि। लिडरसिपले त हो त्यसरी खोज्दो रहेछ नि।
विचारले नेता खोज्यो भनेपछि अहिले विचार पनि छैन, नेता पनि छैन।
हो, त्यो लिडर हुनुको अर्थ, लिडर हुनुको अन्तर्वस्तु सम्भावनाहरूको चाहिँ खोजी गरेर त्यसलाई सेटिङ गर्ने पनि त छ नि त, इतिहासबाट हामीले सिकेको। दोस्रो त्यो त पद्धतिले निर्माण गर्ने कुरो हो।